आजको जनता जान्न चाहन्छन्मा हामीले पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङसँग कुराकानी गर्दैछौँ। यसपटकको निर्वाचनमा पनि दलहरूले 33% महिला अनिवार्य गर्नुपर्ने प्रतिनिधि सभामा भन्ने यो प्रावधानलाई यसपटक पनि दलहरूले कुल्चिएर 11%मै सीमित गरे। यसलाई कसरी लिनुहुन्छ यहाँले?
महिला र जनजातिहरूलाई जुन किसिमको चाहिँ एउटा दिनुपर्ने थियो प्राथमिकता, त्यो नदिनु चाहिँ एउटा के भने दलहरूको त्यो प्रवृत्ति नै भयो र अर्को चाहिँ के भने पुरुषहरूको चाहिँ उनीहरूमाथि अब यो जुन चाहिँ अरू जातको जात जातिको अलि उनीहरूमाथि हैकमवादी स्वभाव चाहिँ देखिन्छ।
हजुर
किनभनेदेखि चाहिँ सबैलाई चाहिँ त्यही समानुपातिक रूपमा बाँडेको भए पनि हुन्थ्यो। फेरि अर्को के भनेदेखि चाहिँ अब भोलि गएर महिलाहरूको त प्रतिनिधि सभामा त 33% अनिवार्य पुर्याउनै पर्छ है, अनि पुर्याउनै पर्छ र यति भएकै महिलाहरूबाट पुरुषको कोटा समेत काटेर उता जाँदाखेरि अन्य चाहिँ जुन चाहिँ यो समावेशी समावेश सोच अनुसार पुरुषहरूको चाहिँ जुन प्रतिनिधित्व के अरे समानुपातिकमा हुनुपर्ने हो, त्यो उतातिर फेरि त्यो पनि कम हुन्छ।
हजुर। अब यसरी यो व्यवस्थालाई र प्रावधानलाई नै दलहरूले यसरी कुल्चिएर हिँड्दै गर्दाखेरि पनि किन निर्वाचन आयोगको खबरदारी पुग्दैन? यो प्रवृत्ति चाहिँ फेरि किन कायम छ?
होइन, निर्वाचन आयोगले चाहिँ के भने 33% पुर्याउनु पर्ने भन्ने कुरो चाहिँ उसले चाहिँ माने भोलि गएर अनिवार्य रूपमा के अरे समानुपातिमा 50% महिला अनिवार्य हुनै पर्छ, त्यसमा चाहिँ कानुनी प्रावधानै छ, त्यो गर्नै पर्छ दलहरूले। अर्को चाहिँ के भने दुवै गरेर प्रतिनिधि सभामा के अरे चाहिँ यो सभाहरूमा एकैचोटितर्फ 33% पुर्याउनै पर्छ। अर्को कुरो चाहिँ के भने अब महिलाहरूमा पनि चाहिँ अलिकति आफ्नो दलभित्र खेल्न पर्ने भूमिका चाहिँ त्यति खेल्न नसकेको पनि देखिन्छ। जुन किसिमको एउटा चाहिँ एक आवाज बिचमा महिलाहरूको बिचको जुन आवाज चाहिँ र चाहिँ बाध्यता बनाउने दबाब दिने यो कुरो चाहिँ उनीहरूको पनि पुगेन।
यसमा अब महिलाहरूको पनि जागरुकता कम मान्ने हो।
जागरुकता छन्, तर के भने चाहिँ आफ्नो दलका नेताहरूसँग जुन किसिमको चाहिँ महिला हकको लागि प्रतिनिधित्वको लागि जुन किसिमको दबाब दिनुपर्ने, बोल्न पर्ने अनि भूमिका खेल्न पर्ने सङ्गठित रूपमा एक भएर त्यो कुरोको चाहिँ कमी चाहिँ पक्कै हो।
अब पुराना दलहरूलाई मात्रै दोष लगाउने प्रवृत्ति थियो, तर नयाँ दलहरू पनि यसबाट अछुतो रहन सकेनन्।
किनभनेदेखि यसको एउटा चाहिँ कारणमा के भन्छ दलहरूको एउटा ध्रुवीकरण, अर्को दललाई अर्कोलाई चाहिँ मिलाउनु होइन। अनि अर्को चाहिँ के भने केही दलहरूसँग दलमा समावेशीकरण अथवा चाहिँ को नाउँमा गठबन्धन पनि चाहिँ भयो। यसले गर्दाखेरि त्यो दलको चाहिँ के अरे सदस्यहरूलाई, जुन कार्यगत सदस्यहरूलाई पनि यतापट्टि दलभित्र समावेश गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ त्यो महिलाहरू चाहिँ यतातर्फ पनि अलिकति कम भयो। तर गत चुनावको भन्दाखेरि अलिकति बढ्या हो कि जस्तो लाग्छ मलाई, होइन?
अब यो प्रवृत्तिलाई हेर्दा पुर्याइदिनका लागि समानुपातिकबाट भए पनि तानेर पुर्याइदिने प्रवृत्ति आयो। यसरी त यो व्यवस्था ल्याउनुको कार्यान्वयन गर्नुको औचित्य के?
यो त निश्चित रूपमा के भने समानुपातिक ल्याउनु व्यवस्था प्रणाली अपनाउनुको मुख्य उद्देश्य नै जो चाहिँ के भने समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ सबै हाम्रो चाहिँ भौगोलिक क्षेत्रको, त्यसपछि जात जातिहरूको सबैको चाहिँ एउटा चाहिँ त्यहाँ प्रतिनिधित्व होस्, उनीहरूले पनि आफ्नो चाहिँ एउटा चाहिँ सम्मानको पनि अनुभूति हुन्छ यसले, त्यो भन्ने दृष्टिकोण राखेकोमा यो समानुपातिकमा चाहिँ जे जति चाहिँ गरियो त्यो नितान्तै चाहिँ समानुपातिक प्रणालीको सिद्धान्त विपरीतका चाहिँ कामहरू भइराखेको छ। जस्तै आफ्नो मान्छेहरूलाई ल्याउने, आफ्नो परिवारकोलाई ल्याउने, हिजो भइसकेकोहरूलाई ल्याउने, केही हदसम्म त केही दलहरूले रोक्ने प्रयास त गरेको छ। तथापि के भने यसैले के भनेदेखि चाहिँ अब यो समानुपातिकको र यो पहिलो हुने निर्वाचित हुने दुईटै प्रणाली, जुन दुईटा समानान्तर जुन प्रणाली छ, योतर्फ पनि चाहिँ अब सोच्नुपर्ने अवस्था आइसकेको छ।
यो समानुपातिक र समावेशी, हजुर,
एउटा चाहिँ प्रतिनिधित्व एउटातर्फ के भने जो अल्पसङ्ख्यामा छ अनि तर चाहिँ उनीहरूको प्रतिनिधित्व अनिवार्य हुनै पर्ने आवश्यकता छ, यसले चाहिँ के भने हर कुरोमा चाहिँ एउटा देशको विकासमा सबैको चाहिँ संलग्नता सहभागिता पनि हुन्थ्यो, तर त्यो भएन। र अहिलेसम्म त झन् चाहिँ के भनेदेखि चाहिँ समानुपातिकको त औचित्य नै उसले आफ्नो अस्तित्व नै कायम गर्न सकेन संसदभित्र पनि है।
अब यो समानुपातिक समावेशीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कसरी अगाडि बढाउने हो, यसमा कसले भूमिका खेल्ने हो, के गर्ने हो?
यसमा त संसदकै नै चाहिँ त्यो निर्वाचन प्रणालीमा नै चाहिँ केही सुधार पनि गर्नु पर्यो। अर्को कुरो के भनेदेखि चाहिँ ऐनमा पनि चाहिँ कति हदसम्म त ऐनबाट पनि हामी सुधार्न सक्छौँ। जस्तो चाहिँ के भनेदेखि चाहिँ निर्वाचन आयोगले हाम्रै पालादेखि सोचेका कुराहरू जो चाहिँ एकीकृत ऐन गरेर जुन पठाएको छ, आज 2-3 वर्ष भइसक्यो, त्यो जस्ता तस्तै चाहिँ थन्किएरै गृह मन्त्रालयमै बसेको छ होइन। त्यसमा चाहिँ छलफलसम्म पनि हुने कामहरू भएको छैन है। त्यो चाहिँ के भने निर्वाचनको स्वच्छता, स्वतन्त्रता, विश्वसनीयताको लागि धेरै हदसम्म राम्रो हुने, सुधार हुने एउटा चाहिँ ऐनहरूको चाहिँ त्यो एउटा ड्राफ्ट चाहिँ पेस गरेको छ, तर त्यसतर्फ चाहिँ सरकारको ध्यानै गएको छैन है। यसले गर्दाखेरि त्यतातिर ध्यान दिनु जानुपर्छ। यदि त्यो ऐन भयो भने तपाईँको धेरै कुराहरू निर्वाचन आयोगलाई प्रशासनिक अनि चाहिँ त्यो कानुनी अनि के अरे चाहिँ अब आर्थिक अधिकारहरू पनि प्राप्त हुन सक्थ्यो। जस्तै चाहिँ तपाईँको 20-20 वर्षसम्म नेपालमा स्थानीयको निर्वाचन नभएको हामीसँग चाहिँ यो इतिहास छ है। जस्तो 54 सालमा भयो, एकैचोटि 74 सालमा भयो हेर्नुहोस्। किनभने दललाई सरकारलाई निर्वाचनको मिति घोषणा गर्ने अधिकार सरकारलाई दिएको छ। यसैले गर्दाखेरि अब यसैले गर्दा निर्वाचनको चाहिँ के भने यो एउटा चाहिँ अब जुन स्वच्छता अथवा निष्पक्षतामा सुरुदेखि नै चाहिँ काम, विश्वसनीयता, त्यसका चाहिँ मतदाता शिक्षा सम्बन्धीको आदि कामै गर्न। अब चुनाव सिद्धिन्छ तपाईँको 21 गते, रिजल्ट गरिदिइसकेपछि अर्को चुनाव 5 वर्षसम्म निर्वाचन आयोगले निर्वाचनको कामै गर्न पाउँदैन, कहिले हो के हो, उसैले आफ्नै कार्यतालिका बनाएर गर्न पाउने व्यवस्थाहरू हुनु पर्यो। हुन त के भनेदेखि चाहिँ निर्वाचन प्रणालीमा कहीँ पनि संसारको 24 क्यारेटको त हुनै सक्दैन। तथापि हाम्रो देशको जुन चाहिँ माने जनभावना, अब यहाँको चाहिँ आवश्यकता, देशको आवश्यकता र चाहिँ जरुरीपनले गर्दाखेरि त्यो निर्वाचन प्रणालीको समानुपातिकमा पनि अर्कोमा पनि सोध्न पर्ने बेला आइसकेको छ। अब हेरौँ, अब नयाँ प्रतिनिधि सभाले सोध्ला नि।
हस्, धेरै धेरै धन्यवाद, thank you.
ल।